अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको राष्ट्रिय लक्ष्य विश्वव्यापी महाशक्ति बन्ने रहेको बताउनु भएको छ। भारतीय अन्तरिक्ष यात्री शुभांशु शुक्ला एक्जियम 4 मिशनका तीन अन्य अन्तरिक्ष यात्रीहरूसँग आज पृथ्वीमा फर्कनेछन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज बेजिङमा सांघाई सहयोग संगठनका सदस्यहरूसँगै चीनका राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभयो। स्किल इण्डिया मिशनको आज 10औं वर्षगाँठ पालन गरिँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले 2015मा यस योजनाको शुरूआत गर्नुभएको थियो। र मौसम विभागले आज राजस्थान अनि जम्मू काश्मीरका केही स्थानहरूमा अत्याधिक वर्षाको अनुमान व्यक्त गरेको छ। बिहार, झारखण्ड अनि ओडिशामा पनि आगामी 2 दिनमा मुसलधार वर्षा हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको राष्ट्रिय लक्ष्य विश्वव्यापी महाशक्ति बन्ने रहेको बताउनु भएको छ। उहाँले देशले पूर्वाधार, स्वास्थ्य सेवा, अन्तरिक्ष विज्ञान र प्रविधि, कृत्रिम बुद्धिमत्ता र अन्य क्षेत्रमा उल्लेखनीय प्रगति गरेको बताउनु भएको छ। राष्ट्रपतिले 2047 सम्ममा विकसित राष्ट्र बन्ने लक्ष्य हासिल गर्न, राष्ट्र निर्माण गर्न र भारतको भविष्यलाई आकार दिन शिक्षाको निसन्देह केन्द्रीय भूमिका रहेको पनि बताउनुभयो। आज कटकको रावेन्सा विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा राष्ट्रपति मुर्मुले विद्यार्थीहरूलाई देश पहिले माटी पहिलेको संकल्पलाई आफ्नो जीवनभर याद राख्ने र इमानदारी र जिम्मेवारीको बलियो भावनाका साथ समाजको सेवामा समर्पित हुन आह्वान गर्नुभयो। उहाँले शिक्षा पूरा गरेपछि विद्यार्थीहरूले रोजगार खोज्ने होइन, रोजगारी सृजनाकर्ता बन्नुपर्छ र नवीन उद्यम शुरू गर्नुपर्छ भनी बताउनुभयो। यसअघि राष्ट्रपति हिज 2 दिने भ्रमणमा आफ्नो गृह राज्य ओडिशा पुग्नु भएको थियो। उहाँले रावेन्सा गर्ल्स हाई स्कूलको 3 भवनको पुनर्विकासको शिलान्यास पनि गर्नुभएको थियो। उहाँले आज 15औं शताब्दीका विद्वान तथा महान उडिया कवि आदिकवि सरला दासको जन्म जयन्ती समारोहमा भाग लिनुहुनेछ र कलिंग रत्न पुरस्कार 2024 प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले महान स्वतन्त्रता सेनानी अनि तामिलनाडुका पूर्व मुख्यमन्त्री के कामराजलाई उहाँको जयन्तीमा श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, उहाँले देशको स्वतन्त्रता आन्दोलनमा महत्वपूर्ण भूमिका निभाउनु भएको थियो अनि स्वतन्त्रतापछि देशको यात्राको प्रारम्भिक वर्षहरूमा उहाँले महत्वपूर्ण नेतृत्व प्रदान गर्नुभएको थियो। प्रधानमन्त्रीले श्री कामराजको महान आदर्शले सबैलाई प्रेरित गर्ने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले म्याराथन धावक फौजा सिंहको निधनमा शोक व्यक्त गर्नुभएको छ। एक सोसियल मीडिया पोस्टमा श्री मोदीले फौजा सिंह आफ्नो विलक्षण व्यक्तित्व अनि फिटनेसको लागि देशका युवाहरूलाई प्रेरित गर्ने असाधारण व्यक्ति थिए भनी बताउनु भएको छ। प्रधानमन्त्रीले उहाँलाई अदम्य इच्छा शक्ति भएको विशिष्ट एथलीट बताउनुहुँदै उहाँको परिवारप्रति संवेदना प्रकट गर्नुभएको छ। भारतीय अन्तरिक्ष यात्री शुभांशु शुक्ला एक्जियम 4 मिशनका 3 अन्य अन्तरिक्ष यात्रीहरूसँग आज पृथ्वीमा फर्कनेछन्। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा 18 दिनको मिशनपछि अन्तरिक्ष यात्री आज भारतीय समय अनुसार दिउँसो 3:01 क्यालिफोर्निया तटमा उत्रनेछन्। यसपछि उनीहरू स्पेस एक्स ड्र्यागन ग्रेस क्याप्सुलमा 22 घण्टा 5 मिनटका लागि जानेछन्। यस मिशन अवधि शुभांशु शुक्लाले इसरोद्वारा डिजाइन गरिएको 7 सूक्ष्म गुरुत्व प्रयोग गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज बेजिङमा सांघाई सहयोग संगठनका सदस्यहरूसँगै चीनका राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले उहाँले चीनका राष्ट्रपतिलाई भारत चीन सम्बन्धमा हालैका विकासक्रमहरूको बारेमा जानकारी गराएको बताउनुभयो। उहाँले राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट उहाँलाई शुभकामना पनि दिनुभयो। केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले आज उद्योग जगतका हितधारकहरूसँग कर्पोरेट सामाजिक उत्तरदायित्व सीएसआर गतिविधिहरूलाई बढ़ावा दिन सामाजिक आर्थिक अडिट गर्ने आग्रह गर्नुभयो। नयाँ दिल्लीमा 12औं राष्ट्रिय सीएसआर शिखर सम्मेलन अनि सीएसआर टाइम्स पुरस्कार 2025 समारोहलाई सम्बोधित गर्नुहुँदै श्री गडकरीले शहरी अनि ग्रामीण क्षेत्रको समस्याहरू फरक फरक रहेको कुरामा जोड़ दिनुभयो।
सीएसआर की व्याप्ति काफी बड़ी है, पर विशेष रूप से रूरल, एग्रीकल्चर, ट्राइबल इस सेक्टर में जल, जमीन, जंगल और जानवर आधारित काम करने की खूब आवश्यकता है। तो इसलिए जो और सामाजिक, आर्थिक, शैक्षणिक रूप से और पिछड़े हुए हैं, वो जो last man of the society है, उनके पास परिणामकारक रूप से अगर हम जाएंगे और केवल हम सेवा तो करते रहे, पर सेवा से ज्यादा उनके प्रशिक्षण और स्किल को डेवलप करके उनके अपने पैरों पर अगर खड़ा करते हैं, तो फिर हमें ज्यादा दिन उसके लिए कुछ करने की आवश्यकता नहीं होती।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। स्किल इण्डिया मिशनको आज 10औं वर्षगाँठ पालन गरिँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले 2015मा यस योजनाको शुरूआत गर्नुभएको थियो, जसको उद्देश्य युवाहरूलाई रोजगार, उद्यमिता अनि स्थायी रोजगार आजीविका लागि उद्योग सम्बन्धित कौशल प्रदान गर्नु थियो। कौशल विकास एवं उद्यमिता मन्त्री जयन्त चौधरीले विभिन्न क्षेत्रहरूमा व्यावहारिक रोजगारपरक कौशलको माध्यमले युवाहरूलाई सशक्त बनाउनका लागि सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। उहाँले प्रधानमन्त्री मोदीको नेतृत्वमा स्किल इण्डिया योजनाले विशेष गरी महिलाहरू अनि हासियामा परेका समुदायहरूका लागि जीवनमा बदलाव ल्याइरहेको बताउनु भएको छ। ओडिशाका मुख्यमन्त्री मोहन चरण माझीले 20 वर्षीय विद्यार्थीको मृत्युका लागि जिम्मेवार व्यक्तिहरू विरूद्ध कड़ा कार्यवाही गर्ने आश्वासन दिनुभएको छ। बालासोरको फकीर मोहन स्वायत्त महाविद्यालयकी एक छात्रा, जसले एक फेकल्टी सदस्यद्वारा गरिएको कथित यौन दुर्व्यवहारको विरोधमा आत्मदाहको प्रयास गरेकी थिइन् अनि उनको हिज राति एम्स भुवनेश्वरमा मृत्यु भएको थियो। मुख्यमन्त्रीले मृतक विद्यार्थीको परिवारलाई 20 लाख रूपियाँको अनुग्रह राहतको घोषणा गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले हिज साँझ विद्यार्थीका अभिभावकलाई भेटेर घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्नुभयो। विपक्षी दलका नेता तथा वरिष्ठ कंग्रेस नेता राहुल गान्धीले आज विद्यार्थीको मृत्युलाई लिएर ओडिशाको भाजपा सरकारमाथि आक्रोश व्यक्त गर्नुभयो। एक सामाजिक पोस्टमा श्री गान्धीले ओडिशामा न्यायको लागि लडिरहेकी छोरीको मृत्यु व्यवस्थाद्वारा गरिएको हत्याभन्दा कम नभएको बताउनु भएको छ। अमेरिकी बहुराष्ट्रिय अटोमोटिभ कम्पनी टेस्लाले आफ्नो मोडल वाई इलेक्ट्रिक वाहनको लन्चसँगै भारतीय बजारमा प्रवेश गरेको छ। कम्पनीले आज मुम्बईमा आफ्नो पहिलो शोरूम खोलेको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले उद्घाटन समारोहमा भाग लिनुभयो अनि टेस्लालाई महाराष्ट्रमा अनुसन्धान एवं विकास तथा विनिर्माण संयन्त्र स्थापित गर्न आमन्त्रित गर्नुभएको छ।
कई वर्षों से जिसका इंतजार हम कर रहे थे, वो टेस्ला कार आज टेस्ला ने मुंबई से लॉन्च की है। हमने उसका स्वागत किया है। अभी अभी उसका उद्घाटन भी हमने किया है। टेस्ला मुंबई में एक्सपीरियंस सेंटर के साथ साथ डिलीवरी की व्यवस्था, लॉजिस्टिक्स की व्यवस्था और सर्विसिंग की व्यवस्था ये सारी खड़ा कर रहा है।
संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुतेरेसले 2030 को समयसीमासम्म केवल 35% सतत विकास लक्ष्य पूरा हुने बाटोमा रहेको बताउनु भएको छ। उहाँले समयसीमालाई पूरा गर्नमा सबैभन्दा ठूलो बाधा वैश्विक विकास आपतकाल रहेको बताउनुभयो। सतत विकास लक्ष्य 2025 प्रतिवेदन जारी गर्नुहुँदै एन्टोनियो गुटेरेसले सतत विकासको लागि 2030 एजेण्डा अपनाएको 10 वर्ष बितिसकेको बताउनुभयो। उहाँले शिक्षा, स्वच्छ ऊर्जा, डिजिटल पहुँच र सामाजिक सुरक्षामा उपलब्धिहरू साथै बालविवाहमा कमी र महिला सहभागितामा वृद्धिलाई प्रकाश पार्नुभयो।
सतत विकास लक्ष्य 2025 रिपोर्ट जारी करते हुए अंतोनियो गुतरश ने कहा कि सतत विकास का 2030 का एजेंडा अपनाए हुए 10 वर्ष बीत चुके हैं। उन्होंने शिक्षा, स्वच्छ ऊर्जा, डिजिटल पहुंच और सामाजिक सुरक्षा में उपलब्धियों के साथ साथ बाल विवाह में कमी और महिलाओं की बढ़ती भागीदारी पर प्रकाश डाला।
मौसम विभागले आज राजस्थान अनि जम्मू काश्मीरका केही स्थानहरूमा अत्याधिक वर्षाको अनुमान व्यक्त गरेको छ। बिहार, झारखण्ड अनि ओडिशामा पनि आगामी 2 दिनमा मुसलधार वर्षा हुनेछ। आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामनीले यी राज्यहरूमा पहिलाबाट नै ओरेन्ज एलर्ट जारी रहेको बताउनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले भारतको राष्ट्रिय लक्ष्य विश्वव्यापी महाशक्ति बन्ने रहेको बताउनु भएको छ। भारतीय अन्तरिक्ष यात्री शुभांशु शुक्ला एक्जियम 4 मिशनका तीन अन्य अन्तरिक्ष यात्रीहरूसँग आज पृथ्वीमा फर्किनेछन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज बेजिङमा सांघाई सहयोग संगठनका सदस्यहरूसँगै चीनका राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभयो। स्किल इण्डिया मिशनको आज 10औं वर्षगाँठ पालन गरिँदैछ र मौसम विभागले आज राजस्थान अनि जम्मू काश्मीरका केही स्थानहरूमा अत्याधिक वर्षाको अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।